के भनेको भाइ? अनि किन्नु त किन्नु भनेको पैसा हरायो मेरो त, पैसा छैन अहिले, बोकेको छैन। क्युआर हुन्छ, क्युआरमा चाहिँ छ, ब्याङ्क खातामा हुन्छ छ।
मोबाइल त छैन।
अनि म साथमा पैसा छैन। एउटा खानु त मन थियो, दिन्छौ र? एउटा दिन्छौ र? तर पैसा छैन मेरो। पर्स मैले बोकिनँ क्या आज, बिर्सेछु पर्स बोक्नु। अनि मोबाइलमा चाहिँ छ, क्युआर भन्ने थाहा छ? क्युआरमा मात्रै छ पैसा।
बोजूलाई सोधेर आउँछु ल।
ल ल सोधेर आऊ त। भाइ चाहिँ बोजूलाई सोध्छु भन्नुभएको छ। भाइ के भन्नुभयो बोजूले? हजुर होइन क्या, मैले त्यो चाहिँ भने क्या,
के भन्नु?
निहुरो चाहिँ खानु भनेको पैसा साथमा छैन, क्युआरमा छ, पर्स छुट्यो भने क्या, पर्समा छोडिगएको छु, क्युआरमा मात्रै छ पैसा।
के त हामी साह्रै खानु मन परेको
अँ त्यही भने त हो त।
लानु त, भोलि ल्याइदिन्छु।
भोलि फेरि तपाईँहरू कहाँ बस्नुहुन्छ?
यहीँ।
यहीँ बस्नु, भोलि ल्याइदिनु। म फेरि आउँछु पो, भ्याउँछु भ्याउँदिनँ, म फेरि उता धनकुटा जाने हो कि,
अब खाउनै लागेको छ भने त लानु न त, के गर्नु त?
खाउ नै लागेर हुनु चाहिँ रोकेको, उता पल्लोतिर माग्नु पऱ्यो भनेको, ठिक्क उता भाइ आयो।
लानु। कति लानु?
अनि पैसा चाहिँ के गर्नु त नि?
आएर दिनु नि कुनै दिन सम्झेर, दिनु भएन भने लागिहाल्छ, खाउँ लागेछ भनिदिन्छ।
खाउँ त लागेकै हो, खाउँ नलागे त किन आउँथेँ र है। फेरि यहाँको चाहिँ लोकल हो नि त, राम्रो, यस्तो पाउँदैन। उ त्यो हेर्नु, त्यो कालो कति राम्रो छ नि,
लानु
त्यही तपाईँलाई घाटा पर्छ होला फेरि।
पर्नु त के गर्नु, होस् न त, लानु नि त, अब खाउँ लागेको छ भने।
ठाउँ त लागेरै आएको, के गर्ने भयो क्या अब अप्ठ्यारो
कति लानुहुने?
कुन त। अनि पैसा हामी चारजना
कतिजना हुनुहुन्छ? ला, चारजनालाई त पुग्दैन नि एक मुठालाई।
पुग्छ, हामी त आलु मिसाएर खाने हो नि त।
हो, दुई मुठा लानु न त।
कसरी मुठाको चाहिँ?
30 रुपियाँ है यो, 60 रुपियाँको लानु, कुनै दिन आउँदा दिनु न। मलाई दिनुहुन्छ नि।
अनि दिन भन्दा फेरि सराप्नुहुन्छ होला मलाई।
सराप्दिनँ हौ।
तपाईँहरूको घर चाहिँ कहाँ हो?
पर हो।
ए
अब कति खाउँ लागेको हुन्छ, कोही बेला त पैसा हुँदैन हामीलाई पनि त, के के खाउँ लागेको हुँदाखेरि पैसा नभयो भने के गर्नु? कुनै दिन सम्झेर दिनु। लानु न।
पैसा छैन के गर्नु,
मैले खुल्ला दिलले दिएको हो।
लिनु पो अप्ठ्यारो भयो त, लिनु नै त। कति अरे यसको चाहिँ?
60 रुपियाँ।
दुइटा 60। 60 रुपियाँ त छ कि बा, हेर्छु है, 60 चाहिँ हुन पनि सक्छ है।
नानी।
अलि धेरै होला भनेर मैले भनेको, 60 रुपियाँ छ कि बा, एकचोटि पर्समा हेर्छु ल।
हुन्छ हुन्छ, छ भने दिनुहोस् न, अब खाउँ लागेको छ भने लानु।
त्यो त तर तपाईँहरूको मन कति हो नि। ए रहेछ हौ, 60 रुपियाँ छ कि हो?
60 छ।
ए रहेछ है 60 त, 60 रुपियाँ त रहेछ हेर्नु त।
ए हुन्छ, त्यसो भए धन्यवाद है। यहाँ त बढी भयो आमा, म यहाँ त 70 रुपियाँ भयो।
हँ ए राख्नु राख्नु, चिसो दिनु भाइलाई, पैसा त्यति त रहेछ। अनि सुन्नु न, मैले त भिडियो बनाइहालेँ,
अबै भिडियो त नबनाउनु पर्थ्यो।
बनाइ पो हालेँ, के गर्ने। तपाईँहरू चाहिँ यत्रो मनकारी मान्छे यस्तो रोडमा बसेर
होइन नि, म त भिडियो बनाएको होइन भन्नुभयो र पो त नि।
यत्रो सहयोग गर्नुहुँदो रहेछ, के पो गरौँ? यो भिडियो चाहिँ किनभने होइन, जस्तो तपाईँहरू यत्रो जङ्गलमा गएर घाममा पानीमा दुःख गरेर टिपेर ल्याउनुहुन्छ, एक दिनमा कतिको बेच्नुहुन्छ?
एक दिन त्यही नि 400 500।
400-500 अनि दिनको लागि हेर्नु त कति छ है।
सर्पाको डर छ नि, हात्तीको डर छ नि,
सर्पको अनि सर्प ठुङ्यो भने तपाईँहरूको जिन्दगीभरिको फेरि कमाइ जान्छ।
कमाइ जान्छ, ज्यानै जान्छ नि।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा
हजुर,
छौँ नि,
को को हुनुहुन्छ?
नानी नातिनी।
ए, मैले यो भिडियो चाहिँ किन बनाएको भने अब हामी यत्रो रोडमा दुःख गर्छौँ होइन, हामी चाहिँ अरूको मर्म बुझ्छौँ नि त। आफ्नो दुःख, अब तपाईँको दुःख त आफ्नो ठाउँमा छ, तर मलाई खानु मन लाग्यो भने त कसरी दिनुभयो फ्याट्ट। यही सामान चाहिँ धनी मान्छेले राखेको भए दिँदैन थियो नि,
धनीहरूले त दिँदैन हौ।
अनि दिन्छ त दिँदैन नि होइन। त्यही भएर हामी गरिबको मन चाहिँ ठुलो हुन्छ भनेर देखाउनको लागि एउटा जनचेतनामूलक सबैले होइन, भोलि कोही दुःखी गरिब हुन्छ नि, त्यसरी यसले माग्दा यसरी माग्दाखेरि त्यसलाई पनि सबैले दियोस् भनेर भन्नको लागि चाहिँ मैले बनाएको हो कि। त्यस्तो अनर्थ नसोच्नु होला, त्यस्तो नराम्रो नियतले बनाएको होइन। म फेसबुकमा लगाइदिन्छु ल यो भिडियो, हुन्छ? भन्दिनँ अनि जान्छु।
अब के भन्नु अब,
फेसबुकमा लगाइदिँदा हुन्छ होला। तपाईँको मैले भने त यो एउटा चाहिँ।
लगाइदिनु त लगाइदिनु।
ल गएँ दिदी, हस्, मेरो भिडियो हेर्नु है, काशी दादा युट्युब च्यानल भाइ। ल यो भिडियो पनि ट्याक्क आउँछ,